नेपाल सरकारले भर्खरै जुन चाहिँ ऊर्जा विकासको मार्गचित्र चाहिँ प्रकाशन गरेको छ, त्यो प्रकाशन भएको अनुसार लगभग 10 वर्षमा 7 अरब प्रसारण लाइनमा लगानी जुटाउने भन्ने कुरा आएको छ त्यसमा। र यो चाहिँ राष्ट्रिय प्रसारण ग्रिडले आफ्नो नेपालको प्रसारण लाइनलाई नेतृत्व गर्ने संस्थाको हिसाबबाट यसको मुख्य रूपमा आफ्नो चाहिँ जिम्मेवारी भएको कारणले गर्दाखेरि जुन जुन ट्रान्समिसन लाइनहरू चाहिँ अहिले प्राथमिकतामा परेका छन्, त्यो ट्रान्समिसन लाइनलाई चाहिँ बनाउन परेको छ। तर जुन त्यत्रो महत्त्वाकाङ्क्षी लगानी छ, त्यो लगानीलाई नेपाल सरकारको नियमित जुन चाहिँ प्रक्रिया छ, लगानी गर्ने, सेयर गर्ने, ऋण दिने, त्यसले चाहिँ धान्न सक्ने अवस्था चाहिँ रहेन। र हाम्रो चाहिँ जुन दात्री निकायहरू छन् होइन, वर्ल्ड ब्याङ्क, एडिबी अनि चाहिँ हाम्रो विभिन्न मित्र राष्ट्रहरूको जुन यो ब्याङ्क लाइन अफ क्रेडिटबाट पनि रकम जुटाउने अहिले अवस्था चाहिँ भएको छैन। हामी चाहिँ खुम्चेका छौँ। प्राथमिकता चाहिँ हाम्रो चाहिँ विभाजन भएको छ। यही कारणले गर्दाखेरि हामीले चाहिँ अब प्रसारण लाइनलाई केही वैकल्पिक विधिबाट निर्माण गर्नुपर्ने अवस्था छ। यही चाहिँ आवश्यकतालाई चाहिँ मध्यनजर गरेर हामीले केही प्रसारण लाइनहरू पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत हामीले चाहिँ सुरु गरेका छौँ। त्यो भनेको अहिले जुन तमोर र ढुङ्गेसाँघुको 220 केभी लाइन छ, त्यसलाई त्यो प्रसारण लाइन युज गर्ने हाइड्रो पावरहरू, 5वटा हाइड्रो पावरहरू र हामी मिलेर यो स्वपुँजीमा चाहिँ हामीले चाहिँ सेयर गर्ने र ऋणको क्रममा एचआइडिसिएलसँग सम्झौता गरेर ऋण लगानी गर्ने, यसरी चाहिँ दुवै इक्विटी र ऋणको हामीले व्यवस्थापन गरेका छौँ। यसबाट लगभग 700 मेगावाटको चाहिँ बिजुली प्रसारण गर्न सक्ने लाइनको समयमै बन्ने एउटा जुन चाहिँ सुनिश्चितता भएको छ। र यसबाट चाहिँ धेरै यो सरकार अनि चाहिँ प्राइभेट पार्टी अनि चाहिँ लगायतको चाहिँ यो चाहिँ ठाउँमा आउन खोज्ने चाहिँ जति पनि निकायहरू छन्, तिनीहरू चाहिँ अलि उत्साहित भएको अवस्था छ। र यही चाहिँ जुन हाम्रो के भन्छ यही मोडललाई चाहिँ फलो गर्ने हिसाबबाट यो अर्को चाहिँ प्रसारण लाइन 220 केभीको लामाबगर बाह्रबिसे प्रसारण लाइन छ, त्यसलाई पनि अगाडि बढाउने प्रक्रियामा लागेका छौँ। अब रह्यो के भनेदेखि चाहिँ यो लगानी जुटाउने चाहिँ उपाय भनेको केही केही प्रसारण लाइनको लागि मात्रै हो, सबैमा हामीले चाहिँ यो गर्न सक्दैनौँ। अर्को भनेको चाहिँ प्राइभेट पब्लिक पार्टनरसिपको अर्को आयाम भनेको चाहिँ टेरिफ बेस्ड ट्रान्समिसन बिडिङ भन्छ। यसमा हामीले चाहिँ सबै यो प्राइभेट निकायहरूलाई चाहिँ हामी आमन्त्रित गर्छौँ। हामीले चाहिँ सिलेक्ट गरेको चाहिँ ट्रान्समिसन लाइनको लागि जुन चाहिँ एन्युटी बेस्डमा बिड गर्छौँ, जसले कम बिड गर्छ त्यसलाई चाहिँ अवार्ड गर्ने नीति अवलम्बन गरेर केही हाम्रो चाहिँ ट्रान्समिसन लाइनहरू त्यसरी पनि गर्ने क्रममा छौँ। अब त्यसपछि भनेको चाहिँ अरू जुन चाहिँ राष्ट्रिय प्राथमिकताको चाहिँ भएका आयोजनाहरू छन्, तिनी आयोजनाहरूलाई केही चाहिँ यो अर्थ मन्त्रालय ग्यारेन्टीमा बसेर अनि चाहिँ यो बोन्ड जारी गर्ने र त्यो बोन्ड जारी गरेर अनि त्यो प्रसारण लाइनलाई चाहिँ बनाउने हामीले चाहिँ त्यो पनि एउटा अध्ययन गरिरहेका छौँ। किनभने यो अहिले बजारमा पुँजीको तरलता अत्यधिक भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अवसरलाई हामीले चाहिँ प्रयोग गरेर यदि त्यहाँबाट पनि यदि हामीले चाहिँ होइन अब 5-6% चाहिँ ब्याज लिन सक्छौँ भने त्यो भनेको पनि यो दात्री निकायहरूबाट आउने जुन चाहिँ यो ब्याज छ त्यसैकै हाराहारीमा पाउँछौँ। र त्यो गर्दाखेरि त्यो एउटा चाहिँ राम्रो विकल्प हुनसक्छ हाम्रो जस्तो चाहिँ प्रसारण लाइनमा भनेर चाहिँ हामीले त्यो अध्ययन क्रममा छौँ। र यसरी चाहिँ हामीले कोही चाहिँ नेपाल सरकारले डाइरेक्ट लगानी गर्ने यो चाहिँ के भन्छ स्वपुँजी अथवा चाहिँ ऋण मार्फत, केही चाहिँ हामीले चाहिँ यो प्राइभेट इन्टिटीहरूलाई समेत सँगै राखेर चाहिँ प्राइभेट पब्लिक पार्टनरसिपमा जाने, त्यसमा एउटा मोडल भनेको चाहिँ एसपिपी मोडल बनाएर भन्ने भयो। अर्को मोडल भनेको चाहिँ हाम्रो के भन्छ यो टेरिफ बेस्ड कम्पिटेटिभ बिडिङमा चाहिँ जाने भयो। र तेस्रो चाहिँ भनेको चाहिँ अब हामीले यो राष्ट्रिय प्रसारण ग्रिड कम्पनीले पनि आफ्नो प्रमाणपत्र चाहिँ विनयावलीमा यो बजारबाट के भन्छ बोन्ड जारी गर्ने होइन, बोन्ड जारी गरेर त्यसमार्फत लगानी गर्ने भन्ने चाहिँ नीतिगत व्यवस्था भएको कारणले गर्दाखेरि त्यतातिर पनि हामी गएका छौँ। अब आइपिओ निकाल्नको लागि अलिकति यसको रेभेन्यूको स्ट्रिमलाई एस्योर गर्नुपर्ने हुन्छ होइन। र प्रसारण लाइन चाहिँ एक हिसाबले यो चाहिँ नाफामूलक र चाहिँ सेवामूलक चाहिँ दुइटै भएको कारणले गर्दाखेरि मतलब सिद्धान्त त त्यो ठिक छ, हामी चाहिँ निकाल्छौँ। अब अहिले चाहिँ हामी चाहिँ आइपिओको भन्दा पनि स्वपुँजीको लागि चाहिँ हामी चाहिँ अलि महत्त्व दिएका छौँ। र एउटा चाहिँ एक दुईवटा चाहिँ साइकल गइसकेपछि एकदम आकर्षित भएको चाहिँ प्रोजेक्टहरू जुनमा चाहिँ बुकिङ क्लियर छ, रेभेन्यू चाहिँ एकदम एस्योर छ भने त्यस्तो प्रसारण लाइनलाई पनि हामीले यसलाई फुल्ली कर्पोरेट मोडलमा गएर त्यो लाइनहरूलाई जुन चाहिँ सर्टेन पर्सेन्ट चाहिँ आइपिओ जारी गरेर गर्ने पनि हाम्रो चाहिँ सोच चाहिँ छ। अबको बाटो के भनेदेखि चाहिँ यो राष्ट्रिय प्रसारण ग्रिड कम्पनीलाई फुल्ली फङ्सनल गराउने हो। फुल्ली फङ्सनल भनेको राष्ट्रिय प्रसारण ग्रिडको जुन चाहिँ नाम छ त्यो नाम अनुसार यसलाई चाहिँ व्यवहारत उतार्ने हो। त्यसमा चाहिँ दुईवटा पाटो छ। एउटा चाहिँ अघि भने जस्तो जुन चाहिँ 10 वर्षे नेपाल सरकारको चाहिँ लक्ष्य छ त्यो अनुसारको के भन्छ आयोजनाहरूलाई चाहिँ बजेटको व्यवस्था गर्ने र द्रुत गतिमा चाहिँ त्यसलाई चाहिँ निर्माण गर्ने हो। अर्को बाटो भनेको चाहिँ त्यो ग्रिडको चाहिँ सञ्चालन पनि हो। ग्रिडको सञ्चालनको चाहिँ हकमा देशमा चाहिँ अहिले यो चाहिँ प्यारलली हामीले चाहिँ काम गरेका चाहिँ दुईवटा अर्गनाइजेसन छौँ, नेपाल विद्युत प्राधिकरण र यो राष्ट्रिय प्रसारण ग्रिड कम्पनी। र यसको जुन चाहिँ प्रसारण गर्ने बिजनेस छ, यो चाहिँ प्रसारण गर्ने बिजनेसलाई एउटा हामीले चाहिँ एकीकृत गर्नैपर्छ हो। त्यो एकीकृत गरिसकेपछि अनि चाहिँ सञ्चालनको र निर्माणको चाहिँ एउटा ह्यान्डल गर्ने एउटा एकीकृत संस्था बन्छ। अब त्यो चाहिँ मुख्य हाम्रो चाहिँ अहिले यो नेपालको पावर सेक्टरमा यो रिफर्म अन्तर्गत चाहिँ गर्नै पर्ने काम छ। र त्यही अन्तर्गत अब त्यससँग चाहिँ प्रसारण लाइन विकाससँग जुन भएको चाहिँ अवरोधहरू, अब दुईवटा कुरा त हामीले भन्ने हो, एउटा चाहिँ रिफर्म र बजेटको चाहिँ व्यवस्थाको चाहिँ काम भए, त्यससँग चाहिँ सँगसँगै आउने चाहिँ चिजहरू यो संरचनागत जुन चाहिँ सुधारहरूको चाहिँ कुरा हुने भए, त्यसपछि अरू यो पोलिसीगत चाहिँ यो के भन्छ चेन्जका कुराहरू, जस्तो चाहिँ अब जग्गा अधिकरण कुरा भयो, वनको कुराहरू भयो, यसलाई चाहिँ हामीले अलिकति एकीकृत नीति गरायौँ, अलिकति कार्यान्वयन गर्न योग्य फङ्सनल चाहिँ एउटा नीति बनायो भनेदेखि चाहिँ निश्चय पनि हाम्रो यो प्रसारणको चाहिँ विकास नेपाल सरकारले चाहिँ आशा गरे अनुरूपको जुन चाहिँ 28,500 मेगावाटलाई बिजुलीलाई प्रवाह गर्न सक्ने खालको नेटवर्क चाहिँ बन्छ भन्ने आशावादी छौँ। कम्पनीको चाहिँ हाम्रो त्यो प्रपत्र नियमावलीमा लगभग साइनिङ चाहिँ भइसक्यो डकुमेन्ट। अब कम्पनी रजिस्ट्री कार्यालयमा त्यहाँ दर्ता गरेर अनि हाम्रो विधिवत रूपमा चाहिँ अपरेसन गर्न चाहिँ काम बाँकी छ। त्यसको लागि चाहिँ जुन चाहिँ कम्पनी मोडलमा काम गर्दाखेरि चाहिँ जुन प्रक्रिया छ, जस्तो कि पहिला कम्पनी रजिस्ट्री कार्यालयमा चाहिँ दर्ता गर्ने, त्यसपछि चाहिँ त्यसमा चाहिँ कबुल गरेको चाहिँ पुँजी चाहिँ जुटाउने, जुटाइसकेपछि चाहिँ पहिलो चाहिँ साधारण सभा गर्ने होइन। अनि चाहिँ पहिलो साधारण सभाले चाहिँ नयाँ चाहिँ त्यसको म्यानेजमेन्ट सिइओलाई चाहिँ नियुक्ति गर्छ। अनि सिइओ नियुक्ति गरिसकेपछि उसले चाहिँ अब कन्ट्र्याक्ट डकुमेन्टलाई चाहिँ रिभ्यू गरेर कन्ट्र्याक्टको कामलाई अगाडि बढ्छ। यसलाई चाहिँ अब के भनेदेखि बजेटको चाहिँ व्यवस्था लगभग भइसकेको भएर अब काम भनेको यो टेबलको काम मात्रै भयो, त्यो कारण त्यो चाहिँ पर्सनल लाइनलाई निर्माण गर्नको लागि। अब सरदर भन्दाखेरि अबको 3 महिनामा त्यो पर्सनल लाइन चाहिँ ठेक्कामा जान सक्ने बनाउन चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई। कम्पनी चाहिँ त्यो के भनेदेखि त्यो पब्लिक लिमिटेड भएको भएर त्यसको चाहिँ सर्वसाधारणको सेयर त 10% हामीले राखेकै छौँ। त्यो भनेको चाहिँ आइपिओ निकाल्नै पर्ने भनेको त्यो त दायित्व नै भयो होइन। त्यसमा जुन चाहिँ कम्पनीले केही त्यहाँको चाहिँ प्रभावित मान्छेहरूको लागि चाहिँ छुट्याउनु पर्ने भयो, केही आइपिओ निकाल्नु पर्ने भयो, त्यो सबै अप्सनहरू पब्लिक लिमिटेड कम्पनीको जति जति अवयवहरू चाहिँ हुन्छ त्यसमा चाहिँ सबै त्यसमा चाहिँ छ।